हामी दोस्रो कमल थापा हुन चाहँदैनौँ, दोस्रो पशुपति शमशेर हुन चाहँदैनौँ, दोस्रो डाक्टर लोहनी हुन चाहँदैनौँ। दर्ता गर्ने बेलामा गणतन्त्रमा दर्ता गर्ने, बाहिर आएपछि राजा चाहियो राजा चाहियो भने कस्तो कुरा होला? के हो यो? यो राप्रपा पार्टीको जन्मदाता मध्येको हुँ म। जम्मा चारजनाले यसको पोलिसी पेपर लेखेको, फरेन पोलिसी पेपर पशुपति शमशेरले लेखेको, इकोनोमिक पेपर लोहनीले लेखेको, इन्टरनेसनल ब्रदरहुड पेपर केशरबहादुरले लेखेको। माथि टाउकामा सूर्यबहादुर बस्नुभएको, यतापट्टि लोकेन्द्रबहादुर चन्द बस्नुभएको। राति 9:30 बजेसम्म हामी सँगै तीन भाइ सँगै काम गरेर भोलि पार्टी घोषणा गर्ने तयारी गर्दै थियौँ धोबीघाटमा। राति 9:30 बजे सूर्यबाजीले मलाई बोलाउनु भयो। दुर्भाग्यवश म सूर्यबाजीको मन्त्रीमण्डलको पहिलो मन्त्री भएको हुनाले मैले उहाँले बोलाएपछि नाइ भन्न सकिनँ। अब त्यो मेरो कमजोरी भयो, अब त्यो के भयो या गलती भयो, त्यो म स्वीकार गर्छु, यो सत्य कुरा हो। ए केशरबहादुर तुरन्त आऊ भन्नुभयो, मलाई तिमी भन्नुहुन्थ्यो उहाँले पहिलोपटक सहायक मन्त्री बनाएको हुनाले। कहाँ आउनु पर्यो हजुर? उहाँ बौद्धमा आउनु पर्यो, छिरिङ तेन्जिङको घरमा आऊ भन्नुभयो। म दौड्दै छिरिङ तेन्जिङको घरमा गएँ। म तल माथिबाट तल ओर्लिनु पाएको छैन, माथि झ्यालबाट लोहनी कराउनु भयो, ए केशरबाजी हामीलाई पनि बोलायो भने त जानु, कहाँ बोलायो? हामीलाई त महाराजगञ्जमा बोलायो। हँ, मलाई त उहाँ त छिरिङ तेन्जिङको घरमा बोलाएको छ, तपाईँलाई महाराजगञ्जमा बोलायो भने के रहेछ, गएर आउनु नि त, पछि फेरि राति 12 बजे फेरि भेटौँला भनेर हामी तिनजना छुट्टिएको। मैले कटु सत्य घटना बताउँदैछु तपाईँहरूलाई। म उहाँ जाँदाखेरि 12 बजेर 10 मिनटमा छिरिङ तेन्जिङको घरमा आधा रातमा झन्डो तोलन भयो, राप्रपा थापा जन्मियो त्यहाँ। महाराजगञ्जमा 12 बजेर 25 मिनटमा लोकेन्द्र बहादुर अध्यक्ष भएको, पशुपति शमशेर र लोहनी सदस्य ऊ भएको राप्रपा चन्द जन्मियो त्यहाँ। यस्तो पनि परिस्थिति खपेर बस्ने, कमल थापा तैँले ल्याएन भनेर भन्नुभयो। अब 45 सालमा मैले खेलकुदमा भएको दुर्घटनाबाट राजीनामा गर्दा म पाँचौँ पटक मन्त्री भइसकेका थिएँ। पाँचौँ पटक मन्त्री भएर 45 सालमा मैले खेलकुदको दुर्घटनामा राजीनामा गरे हो। त्यो खेलकुदको दुर्घटना भने फुटबलको खेल हो। त्यो फुटबल सङ्घको सदस्य थियो कमल थापा, फुटबल उसैले खेलाएको हो, उसैले खेलाएको फुटबलमा मैले राजीनामा गरे हो। अर्थात् सिनियर जुनियरको कुरा गर्नुहुन्छ भने सेनामा त एक घन्टाको एक दिनको अघि पछिले पनि सिनियर जुनियर हुन्छ क्यारे, मैले सुने बुझे त यस्तै हो होइन। तर राजनीतिमा कति सिनियर भएपछि सिनियर भइन्छ। म पाँचौँ पटक मन्त्री भएर राजीनामा गरेको, ऊ खेलकुद परिषदको एउटा फुटबल सङ्घको सदस्य थियो, फुटबल खेलाउँदै। मैले बहादुर छोरो निस्केछ क्यारे, यो देशलाई चाहिएको छ, ठिक, लौ तिमीलाई नेता मानेर म तिम्रो पछि लाग्छु भनेकै हो। किन मैले त्यसो भने भने मभन्दा जेठो त्यति बेला 72 वर्ष उमेर भएको पद्मसुन्दर लाउती भन्ने तपाईँहरूले नाम सुन्नुभएको होला, अहिले स्वर्गवास भइसक्नुभयो। पद्मसुन्दर लाउतीले त्यति बेलाको 72 वर्षको उमेरको मान्छेले, देशको कैयौँ पटक गृहमन्त्री भएको मान्छेले, यो अहिले यो सेता मगुराली अनेक किसिमका यी फुच्चाफाचेले त्यो विचार पनि गर्न नसकेका बेलामा त्यत्रो आन्दोलनको अभियान गर्ने मान्छे हो पद्मसुन्दर लाउती भने। त्यो पद्मसुन्दर लाउतीले कमल थापालाई अध्यक्ष मानेर ऊ त उसको पछाडि पछाडि हिँडेछ बा। मैले भने ए दाइ तपाईँ के गरे यस्तो काम भने, हाय भाइ तिमीले कुरै बुझेनौ, म लाउतीको छोरो, म लाउती यो के अरे मेरो क्षेत्रमा इलामभन्दा माथि जानु पर्दाखेरि मैले पासपोर्ट लिएर जानुपर्ने भयो। लाउतीले मलाई भन्नुभएको कुरा, म लिम्बूको राजा हुँ, मलाई इलामबाट माथि 5 थर जानलाई पासपोर्ट चाहिने भयो, म त्यस्तो अवस्था कसरी हेरेर बस्छु, यो देश त टुक्रेर सिद्धिने भयो। त्यसो भएको हुनाले जसले यस कुराको लागि सङ्घर्ष गर्छ म त्यसको पछाडि लाग्ने हो, त्यसकारण म लागेँ हुँ भन्नुभयो। मलाई पनि त्यही कुराले पोल्यो। काठमाडौँको ललितपुरमा बसेको छु, नेवार राज्य नेवार राज्य भन्न थालिसके मान्छे। मङ्गल बजारको त्यो पोस्टमा त्यो ठेलागाडामा घुमाउनु पर्ने मान्छेको लिस्ट बनाएमा सबभन्दा माथि टुप्पामा केशरबहादुर विष्टको नाम छ। कुन दिन ठेलामा राखेर घुमाएर हिँडाउने हो त्यो थाहा छैन। अब नेवार राज्य भएपछि चाहिँ म चाहिँ ठेलामा बसेर हिँड्नु पर्ने भयो। लाउती दाइले त ठिकै भनेको रहेछन्, बट यो काम हुँदैन। यसरी मान्छेले पोलेपछि हरेकलाई आफ्नो आफ्नो किसिमको समस्याले गर्दा बोल बोल मछली मुखभरि पानी भएको अवस्थाले गर्दा लौ त लौ भइगयो, भइगयो त भइगयो, भइगयो त भइगयो भन्दै जाँदाखेरि हामीले रात दिन भन्दा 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 मङ्गल बजारमा भाषण गर्न थाल्यौँ। यो कृष्ण मन्दिर मेरो पनि हो भन्ने कुरा मैले भन्न नपाउने हो भने तिमीलाई बाहिरबाट तरकारी खान दिन्न म। अब कहाँ कृष्ण मन्दिर र कहाँ कहाँ बिहान बेलुका खाने तरकारीको कुरा। नेवार साथीहरूलाई भने तिमीहरूले खोज्या के हो? यो कृष्ण मन्दिर तिम्रो मात्रै हो भने यो भत्किएपछि तिमी नै बनाऊ, म बनाउँदिनँ। यो देश तिमीले मात्रै बनाएको हो, यो देश मैले मात्रै बनाएको हो। मैले यसरी नै भन्ने गरेको छु। पृथ्वीनारायण शाहले यो देशमा अगुवाई गरायो, उहाँ महान नेता हो, त्यो आफ्नो ठाउँमा हो। मरेको त तपाईँ हाम्रो पिता पुर्खा हो नि। आज पृथ्वीनारायण शाहकै दिव्य उपदेश इमान्दारीपूर्वक पढ्ने हो भने मगर फौज नभए नेपाल बन्दैन थियो, गुरुङ फौज नभए नेपाल बन्दैन थियो। त्यो दिव्य उपदेशमा लेखाएको कुरा भन्दैछु म, यो मैले थपेर भनेको कुरा होइन। भूमिपुत्र नभएको भए नेपाल बन्दैन थियो। नेपाल त असली हिन्दुस्तान रहेछ भनेको बुद्धि नभएका चाहिँ बेकुफले अस्ति एउटा टेलिभिजनमा सुने, पृथ्वीनारायण शाहले त उहिले नै यसलाई हिन्दुस्तान भनिसकेको छ, पृथ्वीनारायण शाहले देश बेचिसकेको छ भन्छ बा। असली हिन्दुस्तान भनेको असली हिन्दूहरूको स्थान भने हो। नेपाल यो भूमि असली हिन्दुस्तान हो। अहिलेको हिन्दुस्तान त भारतवर्ष हो, त्यो अहिले इन्डियनहरूको मुलुक भएर हिन्दू राज हिन्दुस्थान भने हो त्यो। पृथ्वीनारायण शाहले हिन्दुस्तान भनेको असली हिन्दुस्तान भनेको असली हिन्दूहरूको स्थान हो भने। अब टेलिभिजनमा तपाईँले सुन्नुभयो होला, यो बेइमान शाह उसमा देश बेचिदियो, उहिले पृथ्वीनारायण शाहले बेचिसक्यो, उहिले यो हिन्दुस्तानी भनिसक्यो उसले भन्छ। बुद्धि हेर्नुहोस् न, मान्छेको बुझ्ने बुद्धिको त यस्तो यस्तो यो भ्रम र यो नचाहिँदा कुराहरूले गर्दै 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 हामी आज यो ठाउँसम्म आइपुग्यौँ। बीपीले त भने हो नि, नेपालमा संवैधानिक राज संस्था राख्नुपर्छ, राजा नरहे देश रहँदैन, देश नरहे राजा पनि रहँदैन, त्यो भने होइन। अनि त्यसैको पछाडि बीपीवाद भनेर जो हिँड्नु भएको छ, बीपीवाद जति आउन भाइ यही कुरा गर, तिम्रो बीपीको व्याख्या मैले गरिदिनु पर्ने। 8 वर्ष 9 वर्ष 10 वर्ष राजाले जेल हालेको बीपीले मेरो गर्दन तल, राजाको गर्दन तल, मेरो गर्दन माथि किन भने होला? माया गरेर भने होला कि त्यो माया गर्ने अवस्था थियो होला उहाँहरूको बिचमा? तर देश भने यस्तो कुरा रहेछ। त्यसकारण मान्छे राजनेता हुने रहेछ। तमाम एमाले भन्ने मान्छेहरूलाई एकपटक सोध्नुहोस्, देशभरिका एमालेलाई, मनमोहन अधिकारीले हामी कम्युनिस्ट भनेका राजा मान्ने तत्त्व होइनौँ, हामी राजा मान्दैनौँ, हामी धर्म मान्दैनौँ, तर यो देश नेपाल भन्ने राष्ट्र रहनको निमित्त हाललाई चाहिँ राजा चाहिने रहेछ भनेर भने हो कि होइन? सार्वजनिक भाषण गरे हो कि होइन? त्यो एमालेलाई थाहा छ कि छैन? थाहा छैन भने कुन मितिमा कहाँ भाषण गरे हो त्यसको रेकर्डमा पठाइदिन्छु। ल सुन, अब मैले मनमोहन अधिकारीको नाम लिएर यति भनेपछि काङ्ग्रेसले मलाई भोलि तँ त कम्युनिस्ट भइसक्स् भनिदिन्छ। अब यस्तो बुद्धि र यस्तो परिस्थिति छ देशको। सुन्दा आश्चर्य लाग्ने, सुन्दा असजिलो लाग्ने र मुलुकभन्दा अर्को अर्को कुरामा ध्यान यस्तो गएको छ। जो साथीहरू यसमा पुरा लाग्न इच्छुक हुनुहुन्छ, कृपया हामीहरूको हार्दिक स्वागत छ। हामी कहाँ मर्यादा क्रमको झमेला छैन। हाम्रो 200 जनाको केन्द्रीय अभियन्ताको नाम वर्णानुक्रम अनुसार मान्छेको नाम अनुसार लेख्छौँ। म जहिले पनि ठट्टामा भन्ने गर्छु, कबाट नाम उठेको सिपाही साहब सबभन्दा माथि हुनुहुन्छ, रबाट नाम उठेको रामकृष्ण जर साहब सबभन्दा पुच्छरा हुनुहुन्छ। ए र ल हो क्षेत्र के त्यो अक्षरमा लेख्दाखेरि हो, त्यो भावना भएपछि मात्रै यो राष्ट्रिय शक्ति नेपालमा सँगै बस्न सकिन्छ। यो कुरा मैले यहाँहरूलाई पनि सुनाइराखेको। हाम्रो सिस्टम यस्तो हो, किनभने हामी पार्टीको पदाधिकारी होइन। हामीले यति काम गरेन भने देश रहन्न भन्ने लागेका जतिले बस्ने ठाउँ पर्यो। यो देश भइसकेपछि अर्को थोक गर्नुहोस्। अघि एउटा साथीले भन्नुभयो, तिम्रो शिक्षा नीति के, तिम्रो कृषि नीति के, तिमी आयो भने भोलि स्वास्थ्यमा के हुने हो, बुढाबुढीले औषधि के भयो, यो हामीलाई थाहा छैन।
हामी त्यो शासनमा आउन गरेकै होइन। शासनमा बस्नेहरूले गरून् यो काम। हामी देश जोगाउनुपर्छ मात्रै भने हो। देश जोगाइसकेपछि अनि बल्ल पार्टीको कुरा आउँछ। अहिले देश जानलाई भन्ने कुरामै तपाईँलाई विश्वास छैन भने यहाँ बस्नुको पनि काम छैन। यदि देश जान लागे पक्का हो भने पहिले देश जोगाउँ अनि पार्टीको काम गरौँला। जहाँसम्म हाम्रो सवाल छ, हामी के गर्छौँ त भनेदेखि यो संविधान रहेसम्म हामी पार्टी दर्ता गर्दैनौँ, 1 2 3 गर्दैनौँ। यो पनि यहाँहरू सबैले बुझिरहनुपर्छ। हामी दोस्रो कमल थापा हुन चाहँदैनौँ, दोस्रो पशुपति शमशेर हुन चाहँदैनौँ, दोस्रो डाक्टर लोहनी हुन चाहँदैनौँ। दर्ता गर्ने बेलामा गणतन्त्रमा दर्ता गर्ने, बाहिर आएपछि राजा चाहियो राजा चाहियो भने कस्तो कुरा होला? के हो यो? यो त नौटङ्की भएन भने। यो नौटङ्की भयो भनेरको एउटा पराकाष्ठा हामी सबैले खप्यौँ। म पनि त्यसभित्र हुँ। यहाँ यो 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 5औँ वर्ष 10औँ वर्ष के मात्रै गरिएन, तर त्यो नौटङ्कीमा जब अन्तिम निर्णय गर्ने बेला आयो, तपाईँहरूलाई म भनिराखौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाहिँ नि नेपालमा 22 जनाको केन्द्रीय कार्य सम्पादन समितिमा 21 जना एकापट्टि, 1 जना एकापट्टि, 21 जनाले तराईवासीले मधेसवादी पार्टीले यो संविधान मान्दिन भनेर बहिष्कार गर्ने भयो। हामी 25 जना पनि बहिष्कार गरौँ। हामीले गरिसकेपछि नाकाको चालले लाजैले पनि पशुपतिले पनि बहिष्कार गर्नुहोला। उहाँहरूको 11 जना, यतिजना मान्छे भयो भने यो संविधान उसै फेल भयो। यो संविधानमा हामी जे परिवर्तन खोजेका छौँ, जे भनी हिँडेका छौँ, त्यो यति गरेपछि फेल हुन्छ। तर दुर्भाग्यवश अब त्यहाँ पद प्राप्तिको र के के को झमेला भयो, अन्यथा निर्णय भयो। अब यदि त्यो काम गर्ने हो भने त बाहिर बसेर गर्ने हो, पार्टीभित्र पार्टीको नाम लिएर गर्ने होइन। त्यसकारण त्यसो भए त हामी त बस्न सक्दैनौँ, म त बस्न सक्दिनँ भनेर बसेर घर बस्या म। अब बिहान पनि गाह्रो, राति सुत्न पनि गाह्रो, निन्द्रा पनि लाग्दैन। देश त जान लाग्यो जान लाग्यो जान लाग्यो, कहाँ जान लाग्यो? ल बर्बाद हुन लाग्यो। किन बर्बाद हुन लाग्यो? यो तरिकाले बर्बाद हुन लाग्यो। जुन देशको संविधान छ त्यो संविधानै गलत संविधान पर्यो भनेर त्यो आपत्ति पर्या हुनाले सक्ने सहयोग, सक्ने योगदान गरौँ, आफूलाई अब केही चाहिएन। आन्दोलनमा उही विचार भएका सबै सँगै हिँडौँ न भन्दाखेरि 30 वर्ष पुगेर 31 वर्ष लाग्यो पार्टी गठन भएको। तपाईँहरूको जानकारीको लागि भनौँ, यो राप्रपा पार्टीको जन्मदाता मध्येको हुँ म। जम्मा 4 जनाले यसको पोलिसी पेपर लेखेको, फरेन पोलिसी पेपर पशुपति शमशेरले लेखेको, इकोनोमिक पेपर लोहनीले लेखेको, इन्टरनेसनल ब्रदरहुड पेपर केशरबहादुरले लेखेको। माथि टाउकामा सूर्यबहादुर बस्नुभएको, यतापट्टि लोकेन्द्रबहादुर चन्द बस्नुभएको। राति 9:30 बजेसम्म हामी सँगै तीन भाइ सँगै काम गरेर भोलि पार्टी घोषणा गर्ने तयारी गर्दै थियौँ धोबीघाटमा। राति 9:30 बजे सूर्यबाजीले मलाई बोलाउनु भयो। दुर्भाग्यवश म सूर्यबाजीको मन्त्रीमण्डलको पहिलो मन्त्री भएको हुनाले मैले उहाँले बोलाएपछि नाइ भन्न सकिनँ। अब त्यो मेरो कमजोरी भयो, अब त्यो के भयो या गलती भयो, त्यो म स्वीकार गर्छु, यो सत्य कुरा हो। ए केशरबहादुर तुरन्त आऊ भन्नुभयो, मलाई तिमी भन्नुहुन्थ्यो उहाँले पहिलोपटक सहायक मन्त्री बनाएको हुनाले। कहाँ आउनु पर्यो हजुर? उहाँ बौद्धमा आउनु पर्यो, छिरिङ तेन्जिङको घरमा आऊ भन्नुभयो। म दौड्दै छिरिङ तेन्जिङको घरमा गएँ। म तल माथिबाट तल ओर्लिनु पाएको छैन, माथि झ्यालबाट लोहनी कराउनु भयो, ए केशरबाजी हामीलाई पनि बोलायो भने त जानु कहाँ बोलायो? हामीलाई त महाराजगञ्जमा बोलायो। हँ, मलाई त उहाँ त छिरिङ तेन्जिङको घरमा बोलाएको छ, तपाईँलाई महाराजगञ्जमा बोलायो भने के रहेछ, गएर आउनु नि त, पछि फेरि राति 12 बजे फेरि भेटौँला भनेर हामी तिनजना छुट्टिएको। मैले कटु सत्य घटना बताउँदैछु तपाईँहरूलाई। म उहाँ जाँदाखेरि 12 बजेर 10 मिनटमा छिरिङ तेन्जिङको घरमा आधा रातमा झन्डोत्तोलन भयो, राप्रपा थापा जन्मियो त्यहाँ। महाराजगञ्जमा 12 बजेर 25 मिनटमा लोकेन्द्र बहादुर अध्यक्ष भएको, पशुपति शमशेर र लोहनी सदस्य ऊ भएको राप्रपा चन्द जन्मियो। त्यहाँ जन्मदै दुईटा टाउका लिएर जन्मेपछि आजसम्म यसको के दुर्गति भयो तपाईँहरूलाई मैले दोहोऱ्याइरहनु परेन। कतिपटक मिल्यो, कतिपटक छुट्यो, कतिपटक के भयो यसको कथा गरेर साध्य छैन। तर मैले तपाईँहरूलाई भनेको के त्यस्तो अवस्था थियो जहाँ पार्टी घोषणा गर्दा आधा रातमा हतारमा दुईजनाले दुईतिर पार्टी घोषणा गर्नु पर्यो। हामी सबै त्यसका चालक भयौँ, सञ्चालक भयौँ अथवा हामी दोषी भयौँ। यो सही कुरा भएकै कुरा हो। त्यसो भएको हुनाले हामीलाई चाहिँ नि यो स्थिति मिलाउनलाई यो सारा कुरालाई मम गर्नुपर्छ भनेर अघि जो भन्नुभयो साथीले, त्यो सही कुरा हो। हामी काम गर्ने मान्छेले घोडा चढ्दा धेरै कमी कमजोरी गल्ती गरेका पनि हौँला, तर त्यो महसुस गरेर अब गाउँको रामबहादुरको अनुहार हेरेर श्यामबहादुर रिसाउने, श्यामबहादुरको अनुहार हेरेर हरिबहादुरले घुर्की लाउने काम नगरौँ, देश जान लाए। हामीले भने यति मात्रै हो। देश रहिरहेपछि जसलाई जसलाई जुन जुन पार्टीमा जानु मन लाग्छ जानुहोस्, जुन जुन पार्टीको पदाधिकारी र ठुलो मान्छे हुनु मन लाग्छ भइराख्नुहोस्। भएमध्येको ठुलो मान्छे भएको मै पनि हो, मलाई चाहिँ चाहिएन। अर्को नचाहिने मान्छे कोही हुनुहुन्छ भने आउनुहोस्, सँगै काम गरौँ भने हो। चाहिने भए अहिले उतै बसिराख्नुहोस्, उसले कसले कसले के के दिन्छ त्यही खाने हो। उयो बहिनीलाई मैले फोनमा त्यही भने तिमीलाई के दिन्छ बहिनी त्यही खाऊ भने हिजो मात्रै। यी मेरो नजिकको बहिनी हुन्, मैले बोलायो भन्नाले नाइ भन्न नसकेर जबरजस्ती आएकी। यो पार्टी सार्टीको मान्छे अर्कैतिरको मान्छे हो ऊ। यो यस्तै हो, उहाँ पनि त्यस्तै हो। अरू उहाँ मेरो पुरानो मित्र हाम्रो कुलबाजी हुनुहुन्छ, के भन्दो रहेछ आइहाल्यो, अब अनुहार त देखाउँ भनेर आउनु भएको मात्रै हो, यसको कुनै उहरू होइन। अब उपरान्त पऱ्यो भने गरौँला, त्यो आफ्नो ठाउँमा छ। यो जायज काम छ, यसमा लाग्दिनुहोस्। लाग्नुहुन्न भने ठिकै छ, बाहिर बसेर सघाइदिनुहोस्। सघाउनुहुन्न पनि ठिकै छ, मनमा मात्रै भए पनि राखिदिनुहोस्। किनभने यो कसैको केही प्राप्तिको लागि होइन। माटो सम्झेर गर्ने काममा यहाँ केही पनि पाइँदैन। यहाँ आउने बेला जहिले पनि मान्छेले हामी के पाउँछौँ त भनेर आउँछ, म भन्छु केही पनि पाइन्न भाइ, देश जोगिया छ भन्ने कुराको सन्तुष्टि पाइन्छ, त्यति हो। अब त्यसको मूल्य कति छ अब आफै जान्नुहोस्। त्यो जाबै यस्तो कुरा भने जाबै कुरा हो, होइन यो त महान कुरा भए महानै कुरा हो। जस्तो अर्थले बुझ्नुहुन्छ त्यही बुझ्नुहोस्। यहाँ पाइने चाहिँ केही पनि छैन, दिने मात्रै छ।